प्रगतिशील तथा क्रान्तिकारी कवि स्वर्गीय विकास गोतामेको स्मृतिमा विभिन्न क्षेत्रहरूमा गाउँ, सार्वजनिक भवन आदिको नामाङ्करण गरिएको भए तापनि भारतीय नेपाली साहित्यमा एउटा छुट्टै छाप राखेका कवि विकास गोतामे मङ्पुकै भूमिपुत्र रहेकोले आजसम्म मङ्पु क्षेत्रमा भने तिनको स्मृतिमा कुनै ठोस कार्य नभएको अनुभव राख्दै आज एउटा सभा बसेर तिनको स्मृतिमा मङ्पुमा एउटा शालिग निर्माण गरिने निर्णय लिएको छ। कवि अनित खातीद्वारा सञ्चालित अनि वरिष्ठ साहित्यकार एनके लामिछानेको अध्यक्षतामा सम्पन्न सभामा मङ्पु साहित्य संस्थानका महासचिव दीप थापा, सुभद्र बोमजन, शरण गुरुङ, बिगेन मिश्र आदिले सान्दर्भिक सम्बोधन गरेका थिए। कवि विकास गोतामे बारे व्यापक चर्चा परिचर्चापछि सभाले शालिग निर्माण गर्ने निर्णय लिँदै शालिग अनावरणकै दिन कवि विकास गोतामेका कविता सङ्कलन पुस्तक पनि सार्वजनिक गर्ने निधो गरेको छ। आजको सभाले कवि विकास गोतामे शालिग निर्माण समिति गठन गर्दै परामर्श समिति सदस्यहरूमा उदय थुलुङ, सुरेन्द्र थिङ, अर्जुन कुमार गुरुङ, विदुर कार्की, डिपी चामलिङ, रवि राई, बिगेन मिश्र आदिका नामहरू उल्लेख गरेको छ भने निर्माण समितिमा सभापति दीप थापा, उपसभापति सुभद्र बोमजन, मूल सचिव अनित खाती, उपसचिव विदेन प्रधान, कोषाध्यक्ष दिव्य बोमजन, प्रचार प्रसार सचिव राजेश थापा, विभोर तामाङ, लेखापरीक्षक सन्दीप दियाली आदिलाई चयन गरेको छ भने शरण गुरुङ, मेनुका ठकुरी, सानु भट्टराई, सुजित थापा, दिलीप शर्मा, अनुप गुरुङ, मुनाल घिसिङ, आशिष ठकुरी, प्रदीप गुरुङ, केशर मोक्तान आदिको नाम कार्यकारी सदस्यको रूपमा उल्लेख गरिएको छ। यसै सभाले एनके लामिछानेलाई समितिको प्रमुख संरक्षकको रूपमा चयन गरेको छ।
र नमस्कार, यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म आजको यो एउटा खुबै महत्त्वपूर्ण सभा सकिएपछि तपाईँहरू समक्षमा आएको छु र मसित हुनुहुन्छ मङ्पु साहित्य संस्थानका महासचिव आदरणीय दाइ दीप थापाज्यू। यसरी नै एउटा परिचित नेपाली नारी हस्ताक्षर साहित्यमा उहाँले एकदमै आफ्नो नाम अग्रिम पङ्क्तिमै ल्याइसक्नु भएको छ आदरणीय दिदी सुभद्रा बमजन। यसरी नै युवा साहित्यकार अकादमी पुरस्कारले पुरस्कृत कवि, युवा कवि भाइ शरण गुरुङ मुस्कान पनि हामी समक्ष हुनुहुन्छ। यसरी नै मङ्पुको एउटा परिचित नाम हाम्रा साहित्यकार एनके लामिछानेज्यू, नन्दकिशोर लामिछाने भनेर उहाँले साहित्यमा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। यसरी नै हामी समक्ष अन्य साथीहरू हुनुहुन्छ। यस आजको सभामा संलग्न सम्पूर्ण साथीहरूलाई पनि म यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत जनाउँदै र विशेष गरेर आज हामीले गरेको सभाको विषय अनि यसको एउटा सारांश, एउटा संक्षिप्तमा तपाईँहरूलाई म यहाँ प्रेसद्वारा जानकारी गराउन मात्र बसेको छु। त्यो के हो भन्दाखेरि चाहिँ आज हामीले एउटा धेरै लामो एउटा हाम्रो सोच जुन चाहिँ एउटा विचार थियो, त्यो विचारलाई आज हामीले एउटा नयाँ एउटा मोड दिएको छौँ। त्यो के हो भन्दाखेरि चाहिँ एउटा विकास गोतामे, कवि विकास गोतामे सायदै नचिन्ने सायदै बिरलै होला। विकास गोतामे भन्ने बित्तिकै हामीले लड वीरबहादुर लड भनेर हामी सम्झिहाल्छौँ विशेष चाहिँ, तर सबैभन्दा सर्वप्रथम उहाँको कृति चाहिँ हो अनास्था पहाडका गीतहरू, उहाँको पहिलो कविता सङ्ग्रह हो। र उहाँ 1952मा यो मङ्पुकै स्थित लाब्दा विभागमा जन्मिएका एक कस्तो भने चमत्कारी कवि भन्छु म उहाँलाई, किनभने एकदमै छोटो उमेरमा उहाँले जुन प्रकारले आफ्नो कविताद्वारा उहाँ परिचित भए, यो सबैकोमा यो एउटा वरदान ईश्वरले दिएको हुँदैन, त्यस्तो परिश्रम सबैकोमा हुँदैन। र विकास गोतामे जहाँ पनि जान्छौँ हामी, आसाम जान्छौँ, आसाममा पनि विकास गोतामेको कुराहरू हामीले सुनेका छौँ। हामी डुवर्स जान्छौँ, डुवर्स पनि विकास गोतामेका कुरा सुनेका छौँ। हामी भारतको विभिन्न ठाउँतिर जाँदा पनि हामीले विकास गोतामेका कुरा सुनेका छौँ। उहाँको कविताका चर्चा परिचर्चाहरू कुरा हामीले सुनिरहेका छौँ। र एउटा मङ्पुको एउटा धोको थियो कि विकास गोतामेमाथि पनि यहाँका साहित्य संस्थानहरूले, यहाँका साहित्यकारहरू मिलेर, यहाँका ऊर्जावान युवाहरू मिलेर केही गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ पहिलादेखि थियो। सायदै हाम्रा प्रतिष्ठित पहिलाका कविहरूमा पनि थियो होला, अब हिजोका कविहरूमा पनि थियो र आजको कविमा पनि छ। र यस्तो खालको एउटा सुयोग, एउटा संजोग चाहिँ जुरेको थिएन। र यो संजोग जुराउनुमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रो आदरणीय जुन प्रशासक हुनुहुन्छ, एउटा जिटिए चेयरम्यान हुनुहुन्छ माननीय अनित थापाज्यू, यही मङ्पुकै माटोमा उहाँ हुर्केका पनि हुन्, यो बाटोमा हिँडेका पनि हुन्, उहाँका पुर्खाहरू यहीँ छन्। र त्यस कारणले आज उहाँ एउटा दार्जिलिङ पहाडको एउटा अभिभावक, एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा ठाउँमा बसेर उहाँले एउटा राम्रो कुरा सोचिदिनु भयो यो कि विकास गोतामे, कवि विकास गोतामेको चाहिँ एउटा शालिग निर्माण गर्नुपर्छ भन्ने। र अस्ति एकपल्ट हामीले एउटा साहित्य संस्थानको एउटा टोलीले भेट्दाखेरि त्यो कुरा अलिकति चर्चा परिचर्चा भएको थियो। र पछिबाट फेरि हामी जब चाहिँ हामी पिन्टेल भिलेजमा आदरणीय चेयरम्यान अनित थापाज्यूलाई भेट्नु गएको थियौँ हामी, दिव्य बमजन साथी, हामी बिगेन साथी। र त्यति बेला उहाँले, त्यति बेला फेरि टक्कै संजोग कस्तो भयो भने हाम्रो मूर्तिकार, एउटा परिचित मूर्तिकार अमिर सुन्दास पनि त्यहीँ पिन्टेल भिलेजमा आउनुभएको थियो। र त्यति बेला नै यो चर्चा परिचर्चा भएर यसलाई तिमीहरूले एउटा साहित्यकारहरू राखेर, अलिकति यो क्षेत्रमा भएका व्यक्तित्वहरूलाई राखेर एउटा सञ्चालन समिति जस्तो, एउटा निर्माण समिति जस्तो बनाएर यो कवि विकास गोतामेलाई जीवन्त पार्नुको लागि, उहाँ एक राम्रो कवि रहेछ र उहाँलाई जीवन्त पार्नुको लागि शालिग निर्माण गर्नुपर्छ भन्ने जुन चाहिँ उहाँले निर्देश दिनुभयो, जुन चाहिँ परामर्श दिनुभयो, त्यसलाई व्यावहारिक रूपमा उतार्न आज हामीले एउटा सभा बसेका थियौँ। र सभामा हामीले मङ्पुका प्रतिष्ठित कविहरूलाई पनि निम्ताएका थियौँ। जस्तै हाम्रा कवि हुनुहुन्छ उदय थुलुङज्यू, उहाँसँग हाम्रो फोनमै वार्तालाप भयो, बातचित भयो। यो विषयमा वृत्तान्त रूपमा मैले उहाँलाई पनि जानकारी गराएँ र उहाँले पनि सौहार्दपूर्ण यो कुरोलाई स्वीकार गर्नुभयो, स्वीकृति दिनुभयो। र आज उहाँ कतिपय कामले गर्दा आज उपस्थित हुनु भएन र उहाँलाई हामीले यहाँनिर एउटा सल्लाहकार समूहमा, परामर्शमा हामीले उहाँलाई राखेका छौँ र उहाँको अनुमतिमै यसरी नै हामीले आदरणीय दाइ सुरेन्द्र थिङज्यू, उहाँको आमा बित्नुभएको कारणले गर्दा यो सभामा उहाँलाई हामीले पाएनौँ, हामीले उहाँको अनुपस्थिति आजको यो सभामा। यद्यपि उहाँ पनि अब विकास गोतामेसँगै कविताहरू पढेका, विकास गोतामेकै त्यो जुन चाहिँ एउटा कवि गोष्ठीतिर उहाँले एउटा संलग्नता दिएका व्यक्तित्व हुनुहुन्छ भनेर उहाँलाई पनि हामीले आज यो एउटा परामर्श समितिमा उहाँलाई पनि समावेश गरेका छौँ। यस्ता धेरै कविहरू छन्, जसलाई हामीले सम्पूर्णलाई चाहिँ आजको यो निर्माण समितिमा समेट्न सकेनौँ। यद्यपि हामीले एउटा यहाँ सभामा एउटा चर्चा पनि भयो कि उहाँको एउटा कृतिहरूलाई समेटेर एउटै कृतिमा त्यसलाई जीवन्त बनाएर राख्ने भन्ने, एउटा संरक्षण गर्ने भन्ने एउटा सोच पनि आज यहाँ सल्लाह भएको छ र त्यो कतिपय कविहरूलाई हामी त्यहाँ समावेश गर्ने हाम्रो एउटा जमर्को छ। अर्को कुरो यो प्रेस मिडियाद्वारा म के भन्न चाहन्छु भने, विशेष गरेर त उहाँको विकास, हाम्रो विकास गोतामेज्यूको छोरीसँग त मेरो बात भयो, बानिरा दिदीसँग फोनमै बात भयो र हामी मेरा साथीहरू पनि उहाँको वासस्थानमा पुगेर यो विषयमा पनि चर्चा गरेका रहेछन् र गुरुआमासँग चाहिँ बात भएको छैन। र आज कवि विकास गोतामे भारतीय नेपाली साहित्यको एउटा विशिष्ट नाम हो, वरिष्ठ कवि भएको कारणले गर्दा यो सबैको कवि हो उहाँ। त्यस कारणले यो हामीले एउटा मनले जितेर नै हामीले एउटा शालिग निर्माण गर्ने पहल गऱ्यौँ र उहाँलाई हामीले समेटेनौँ कि हामीले उहाँलाई एकदमै त्यो लाब्दा विभागको मात्र हो भनेर हामीले सोचेनौँ, उहाँलाई हामीले मङ्पुको मात्र सोचेनौँ, तर सम्पूर्ण यो भारतीय नेपाली साहित्यकै एउटा उहाँ अग्रिम पङ्क्तिको कवि हो भनेर सोचेर एउटा हामीले यो जमर्को गरेका छौँ। आज हामीले यसको एउटा कस्तो भने एउटा सुरुवातको यो आज दिन हो र आज जुन चाहिँ यो सुरुवातको दिन यो ऐतिहासिक दिन मान्नुपर्छ, किनभने विकास गोतामेको कविताहरू तपाईँहरूले पनि पढ्नुभएको होला धेरैजनाले। उहाँको कवितामा जुन चाहिँ एउटा शक्ति छ, जुन चाहिँ एउटा शैली छ, जुन चाहिँ एउटा भाषाको प्रयोग छ, त्यो एकदमै अब त्यो सबैले एप्रिसिएट गरेको थियो। लक्खीदेवी सुन्दासदेखि लिएर डाक्टर इन्द्रबहादुर राईहरूले एकदमै उहाँलाई मन पराउनु भएको धेरै कुराहरू उहाँको विषयमा त्यहाँनिर लेखिसकेका छन्, भनिसकेका छन् र मङ्पुलाई एउटा यो जुर्यो एउटा ठुलो कुरा मान्नुपर्छ हामीले। र आज हामीले यो प्रयास गरिरहेका छौँ कि विकास गोतामे कस्तो कवि थिए त भन्ने कुरो आज हामीले एउटा शालिग निर्माण गरेर मात्र होइन, तर उसलाई खोजेर उसको कविताहरूलाई, उसको पुरानो कृतिहरूलाई चाहिँ एउटै कृतिमा ल्याउने पनि हामीले प्रयास गर्नेछौँ। र हामी जिटिए अध्यक्षप्रति हामी अनुग्रहित छौँ कि मङ्पुको यस्तो ठुलो एउटा वरिष्ठ साहित्यकारलाई एउटा पूर्वग्रसित नभइकन, पूर्वग्रहले ग्रसित नभइकन एउटा कविको रूपमा मात्रै उहाँलाई बुझेर चिनेर चाहिँ उहाँको शालिग निर्माण गरेर उहाँलाई जीवित राख्नुपर्छ भन्ने जुन चाहिँ सोच छ आदरणीय हाम्रो चेयरम्यान साहब अनित थापाज्यूको, उहाँलाई हामी सम्पूर्ण मङ्पुवासीको पक्षबाट हामी अनुग्रहित छौँ। साथै यो हाम्रो जुन चाहिँ कवि विकास गोतामेको शालिग चाहिँ हामीले मात्र होइन, यो मङ्पुले बनाउँदैछ भनेर सोचेर सबैले तपाईँहरूको साथ, तपाईँहरूको हात अगाडि बढाइदिनुहोस् भन्ने तपाईँहरूलाई सबैलाई म हार्दिक अनुरोध टक्राउन चाहन्छु। र आजको यो विशेष जुन चाहिँ एउटा कमिटी बनिएको छ, हामीले यो काम गर्ने जिम्मेवारी भनौँ होला, जिम्मेवारी जुन प्रकारले बाँडेका छौँ। र आजको सभा हाम्रो त्यति बेला समकालीन 1973तिर जुन चाहिँ एउटा कवि गोष्ठी कविता प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा एउटा समकालीन भएर जानुहुने आदरणीय एनके लामिछानेज्यू आज हामी समक्ष उपस्थित हुनुहुन्छ, एउटा सौभाग्य हो। र उहाँकै अध्यक्षतामा आज हामीले यो एउटा खुबै महत्त्वपूर्ण चर्चा परिचर्चा गऱ्यौँ र उहाँकै अध्यक्षतामा आज हामीले एउटा कवि विकास गोतामे शालिग निर्माण समितिको पनि गठन गरेका छौँ। र त्यो अलिकति म तपाईँहरूलाई त्यसको यो अलिकति म तपाईँलाई जानकारी दिन चाहन्छु। आजको सभामा लिएको निर्णय अनुसार निम्नलिखित रूपमा शालिग निर्माण समिति बनायो। समितिका नाम कवि विकास गोतामे शालिग निर्माण समिति। परामर्श समितिमा सदस्य छन् श्री उदय थुलुङज्यू, उहाँ वरिष्ठ कवि हुनुहुन्छ। श्री सुरेन्द्र थिङज्यू परिचित कवि हुनुहुन्छ। अर्जुन कुमार गुरुङ जो हाम्रा एक गुरु पनि हुनुहुन्छ, साथै उहाँ मङ्पु साहित्य परिषदका पनि अध्यक्ष हुनुहुन्छ। विदुर कार्कीज्यू उहाँ व्यवस्थापक, साथै साहित्यमा पनि उहाँको राम्रो दखल छ। डिपी चामलिङज्यू, रवि राईज्यू अनि बिगेन मिश्रज्यू, उहाँलाई हामीले यो परामर्श समितिमा हामीले उहाँलाई एउटा जग्गा दिएका छौँ र उहाँलाई एउटा जिम्मेवारी पनि यो उहाँहरूको ठुलो जिम्मेवारी छ। यो समितिलाई उहाँहरूले एउटा परामर्श दिनुपर्नेछ। यसरी नै सभापतिमा मङ्पु साहित्य संस्थानकै महासचिव आदरणीय दाइ दीप थापाज्यू र उपसभापतिमा श्रीमती सुभद्रा बमजनज्यू, मूल सचिव श्री अनित खाती, मलाई नै एउटा यो जिम्मेवारी दिएको छ। यो साहित्य क्षेत्रमा पनि अलिकति मेरो एउटा कोसिस चलिरहेको छ भनेर उहाँले एउटा जिम्मेवारी दिएको छ। र उपसचिवमा छ श्री विदेन प्रधानज्यू, कोषाध्यक्ष हुनुहुन्छ साथी श्री दिव्य बमजनज्यू, प्रचार प्रसार सचिवमा हुनुहुन्छ, प्रचार प्रसारमै हुनुहुन्छ उहाँ सधैँ नै साथी राजेश थापाज्यू, र उहाँलाई थप हामीले यो एउटा निर्माण समितिमा पनि हामी समावेश गरेका छौँ। यसरी नै प्रचार प्रसार सचिवमा हाम्रो साथी विभोर तामाङज्यू पनि हुनुहुन्छ र लेखा परीक्षक हुनुहुन्छ अहिलेको नवोदित कवि सन्दीप दियालीज्यू, र कार्यकारिणी सदस्यहरूमा भारतीय युवा साहित्य अकादमी पुरस्कारले विभूषित भाइ आदरणीय शरण गुरुङज्यू, मेनुका ठकुरी उहाँ पनि कवि हुनुहुन्छ, आदरणीय दाई सबैले चिनिरहेको कवि हुनुहुन्छ सानु भट्टराई, हाम्रो कवि सुजित थापाज्यू, कवि दिलीप शर्माज्यू, हाम्रा गायक अनुप गुरुङज्यू, कवि मुनाल घिसिङज्यू, कवि आशिष ठकुरी, प्रदीप गुरुङज्यू अनि हाम्रा संवाददाता अनि साहित्यमा पनि उहाँको दखल छ केशर मोक्तानज्यू, र उहाँहरूको नामहरू यहाँ हामीले समावेश गरेका छौँ। र कतिवटा यस्तो परिचित नामहरूलाई हामीले समावेश गरेका छैनौँ, किनभने उहाँलाई हामीले अलिकति अलग्गै राखेका छौँ, किनभने त्यसको पनि उहाँहरूको पनि एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीमा उहाँहरूलाई हामी अवश्य नै समावेश गर्नेछौँ। अनि कतिजनाको नामहरू चाहिँ हामीले मनले जितेर हालेका छौँ, कृपया त्यसको लागि पनि म क्षमा प्रार्थी छु, किनभने हामीले मनले जितेर सबै सरसल्लाह भएर कतिजना कविहरूको नाम हालेका छौँ, किनभने यो एउटा सधैँभरि यस्तो मौका अवसर आइबस्दैन, यो ठुलो एउटा जिम्मेवारी पनि हो अनि यो अवसर पनि हो। र कति वर्षदेखि हुन नसकेको काम आज आएर यो एउटा हाम्रो प्रयास छ र आजदेखि हामी सुरु गरिरहेका छौँ र सबैले साथ दिनुहोस् भन्ने म हाम्रो यो विकास गोतामे शालिग निर्माण समितिको पक्षबाट तपाईँहरूलाई अनुरोध टक्राउँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।